जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा म आज परमेश्वरको जीवित वचन लिएर आएको छु। आज मैले तपाईहरुको लागि मर्कुस 1 अध्यायको 29 पददेखि 34 पद म सर्वप्रथम वाचन गर्न गइरहेको छु। यहाँ चाहिँ यसरी लेखिएको छ, धेरैजना निको भएका। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनको सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू र भूत लागेका जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी यो मर्कुस 1 अध्यायमा धेरैजना निको भएका छन्। यहाँ जब प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा 2000 वर्ष पहिले यो आफ्नो सेवकाईको दौरान हुँदै हुनुहुन्थ्यो, त्यो अवस्थामा कतिजना रोगले ग्रसितहरू, कतिजना दुष्टात्मा भूतात्माबाट सताएका, त्यहाँ हजारौँ मान्छेहरू, सयौँका मान्छेहरूलाई मानिसहरूले उहाँ कहाँ ल्याउनुहुन्थ्यो र प्रभु येशू ख्रीष्टले एउटा चङ्गाइको सेवा, निको पार्ने काम पनि गर्नुहुन्थ्यो। र यो विशेष गरी हामी जब बाइबल पढ्छौँ, त्यहाँ चाहिँ परमेश्वरले प्रस्थान 15 अध्यायको 26 मा भन्नुभएको छ, म निको पार्ने परमेश्वर हुँ। हाम्रो परमेश्वर यहोवा राफा भएको कारण उहाँले निको पार्नुहुन्छ। र यहाँ चाहिँ यही काम स्वयं प्रभु येशू ख्रीष्ट परमेश्वर भएको कारण उहाँले पनि निको पार्ने काम गर्नुभयो। र अहिले संसारमा मानिसहरू कतिजना शारीरिक रूपमा बिरामी छन्, कतिजना मानसिक रूपमा बिरामी छन्, कतिजना संवेगात्मक रूपमा बिरामी छन्, कतिजना आत्मिक रूपमा बिरामी छन्। अब यो विभिन्न किसिमका बिरामीहरू छन्। यो बिरामीले चाहिँ यो संसार एकदमै आक्रान्त भएको छ प्रियहरू। तर धेरै मानिसहरू निको हुन खोजिरहेका हुन्छन् र कतिजना निको हुनलाई हस्पिटल जान्छन्, कतिजना निको हुनलाई धामी झाँक्री कहाँ जान्छन्, कतिजना निको हुनलाई मण्डली धाउँछन्। तर पनि तीमध्ये थोरै मान्छे निको हुन्छन्। तर निको हुनलाई एउटा महत्त्वपूर्ण कुरा चाहिन्छ, त्यो चाहिँ विश्वास। यदि म हस्पिटल जान्छु भने त्यो डक्टर, त्यो औषधि, त्यो माथि मैले विश्वास गर्नुपर्छ। यदि म के अरे मण्डली जान्छु भने मैले त्यहाँ प्रार्थना गर्ने येशूमाथि विश्वास गर्नुपर्छ। अनि त्यहाँको पास्टरले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ भनेर मैले विश्वास गर्नुपर्छ। अनि मात्र त्यहाँ चाहिँ हामी निको हुन्छौँ। र कतिपल्ट हुन्छ कि हुँदैन, हुँदैन होला, अर्थात् शङ्का मानी मानी हामी विभिन्न ठाउँ जान्छौँ अनि धेरै ठाउँ गएर पनि हामी निको हुँदैनौँ। अनि भन्छौँ कि म धेरै ठाउँ गएँ तर निको भएको छैन, अर्थात् मेरो त बिरामी जस्ताको त्यस्तै छ, अनि मेरो टाउको दुख्ने निको भएन, मेरो ब्याकबोन दुख्ने निको भएन, मेरो पेट दुख्ने निको भएन भनेर भन्दै हिँड्छौँ। तर यहाँ चाहिँ यी जो मानिसहरू प्रभु येशू ख्रीष्ट आएका थिए, यी धेरैजना मध्ये यी धेरैजना निको भएका छन् र उनीहरूको विश्वास थियो कि येशू प्रभुले निको पार्नुहुन्छ। हो, अवश्य पनि हामी चाहिँ के अरे मण्डलीमा आउँछौँ भने प्रभुले निको पार्नुहुन्छ, उहाँ निको पार्ने परमेश्वर पनि हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। अहिले संसारमा कति क्रिस्चियनहरू पनि छन्, होइन येशूले त उहिले निको पार्नुभयो, अहिले निको पार्नुहुन्न भन्ने जस्तो एकदम शिक्षा दिनुहुन्छ। हिजो निको पार्नुहुने परमेश्वरले अहिले पनि निको पार्नुहुन्छ र भोलि पनि निको पार्नुहुन्छ। हामी निको पार्ने परमेश्वरमाथि पनि हामी विश्वास गर्छौँ। र दोस्रो कुरा, जब हामी याकूब 5 अध्यायतिर हेर्छौँ, त्यहाँ 13 देखि 16 मा छ, त्यहाँ चाहिँ विश्वासको प्रार्थनाले चाहिँ त्यहाँ निको हुन्छ भनेर भनेको छ। अनि र अर्को कुरा यो मलाकी 4 को 2 अध्यायमा के अरे 2 पदमा हामीले पढ्यौँ भने परमेश्वरले आफैले पनि आरोग्यताको पखेटा हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ। र हामी जब यशैया 53 को 5 हेर्दछौँ र उहाँले पाएको कोर्राको चोटले हामी निको भयौँ भनेर त्यहाँ परमेश्वरको वचनले भन्दछ। प्रियहरू, मेरो जीवनमा पनि धेरै मानिसहरू निको भए प्रार्थना गर्दाखेरि। कतिजना मान्छे रुँदै रुँदै आउने, जब प्रार्थना गरिदियो अनि निको भएर जाने, त्यस्तो पनि देखियो। र कति दर्जनौँ मान्छे त डाक्टरले माया मारेको मान्छे, कतिको किडनी फेल भएको, कतिको फोक्सोको समस्या, कति त्यस्तो बिरामीलाई पनि परमेश्वरले निको पार्नको लागि मलाई चलाउनु भयो। र अब यो विशेष गरी यो निको चाहिँ पार्ने चाहिँ परमेश्वरै हुनुहुन्छ र हामी त्यसको लागि कतिपल्ट माध्यम हुन्छौँ। र निको के अरे हुनुको लागि हामीसँग सबैभन्दा मैले बुझेको चाहिँ हामीसँग सबैभन्दा ठुलो विश्वास हो, विश्वासै हुनुपर्छ। र दोस्रो कुरा चाहिँ हामी निरन्तर गर्ने, चाहे तपाईँ जुनसुकै बिरामी होस्, चाहे शारीरिक बिरामी होस्, तपाईँको त्यो बिरामी निको नहुन्जेलसम्म तपाईँले निरन्तर प्रार्थना गरिरहनु पर्यो। अर्थात् तपाईँ कुनै आत्मिक बिरामी हुनुहुन्छ भने पनि तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। र परमेश्वर हामी प्रत्येकलाई निको भएर अगाडि बढेको चाहनुहुन्छ। र यूहन्ना 10:10 प्रभुले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाओ र प्रशस्त मात्राको जीवन हो। परमेश्वर हामीलाई यो रोगी बिरामी भएर ऐया आथो गरेर अर्थात् गनगन गरेर बाँचेको जिएको चाहनुहुन्न। उहाँ चाहिँ एकदमै प्रशस्तको जीवन दिन चाहनुहुन्छ परमेश्वर। र तसर्थ प्रियहरू, तपाईँहरू अहिले यो हाम्रो यो च्यानल हेरिरहनु भएको दाजुभाइ कोही बिरामी हुनुहुन्छ होला, पेटको बिरामी, कतिलाई ग्यास्ट्रिक भएको छ होला, वर्षौँ वर्षौँको पुरानो ग्यास्ट्रिक, र जुनसुकै बिरामी होस् र त अब तर हाम्रो परमेश्वरले निको पार्नुहुन्छ। र उहाँ परमेश्वरमाथि तपाईँले विश्वास गर्नुहोस् र तपाईँले आफैले पनि प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। र जब हामी यर्मिया 33:3 पढ्दछौँ, त्यहाँ परमेश्वरको वचनले भन्दछ, मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु। हामीले जुनसुकै अवस्थामा पनि परमेश्वरलाई पुकार्नु पर्छ र उहाँले चाहिँ हामीलाई जवाफ दिनु नै हुन्छ। हो, परमेश्वरको जवाफ कहिले ढिलो आउँछ, कहिले तत्कालै आउँछ, कहिले के अरे ठिक्क समयमा पनि आउन सक्छ, तर उहाँको समयमा उहाँले हामीलाई निको पार्नुहुन्छ, उहाँले हामीलाई जवाफ दिनुहुन्छ। र दोस्रो कुरा, परमेश्वर स्वयंले यर्मिया 33:7 भन्नुभएको छ कि म मेरो प्रजालाई निको पार्नेछु। हाम्रो परमेश्वर आफ्नो जनहरूलाई, आफ्नो प्रजाहरूलाई निको भएको चाहनुहुन्छ। र जस्तो कुनै देशको शासक राजा होला, कुनै देशको शासक राष्ट्रपति प्रधानमन्त्री होला, तर उसको देशको प्रजाहरू बिरामी भएको, समस्यामा भएको कुनै पनि दुष्टै शासकले पनि चाहँदैन भने हाम्रो परमेश्वर एकदमै दयालु, एकदमै कृपालु हुनुहुन्छ। झन् उहाँले आफ्ना जनहरू सुस्वास्थ्य भएको, दीर्घायु भएको चाहनुहुन्छ। र तसर्थ प्रियहरू, तपाईँहरू निको हुन चाहनुहुन्छ भने तपाईँले भन्नुहोस्, प्रभु येशू, म विश्वास गर्दछु, तपाईँले मेरो बिरामी, मेरो यो दुर्बलता लिनुहोस् र मलाई निको पार्नुहोस् र तपाईँको राज्यको एकदमै सशक्त, एकदमै यो योद्धा, सशक्त प्रभुको तपाईँको सेवक मलाई बनाउनुहोस्, तपाईँको प्रजा मलाई बनाउनुहोस् भनेर तपाईँले जब मनमा नै पनि अर्थात् चर्को स्वरले अर्थात् तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। र जब हामी बाइबलमा देख्दछौँ, बाइबलमा धेरै कुष्ठरोग लागेका मान्छे निको भएका छन्, धेरै अन्धो मान्छे पनि निको भएको छन्। कसरी निको भयो भन्दाखेरि उनीहरूको विश्वासले, उनीहरूले विश्वास गरे, परमेश्वरले निको पार्नुभयो। र हाम्रो एउटै अहिले के अरे कर्तव्य भन्ने नि, दायित्व भन्ने रहन्छ, हामीले विश्वास गर्ने हो, अनुग्रह त परमेश्वरले गर्नु नै हुन्छ। र तसर्थ प्रियहरू, तपाईँहरू जुनसुकै बिरामी भए तापनि र निराश नहुनुहोस्, हरेस नखानुहोस् र परमेश्वरमा आउनुहोस्, परमेश्वरमा घुँडा टेकेर भन्नुहोस्, प्रभु येशू, मलाई तपाईँको खाँचो छ, म तपाईँमा निको हुन चाहन्छु र तपाईँले सहायता गर्नुहोस् भनेर तपाईँले यी वचनका दावी गरेर प्रार्थना गर्नुहोस्, परमेश्वरले सहायता गर्नुहुनेछ। हुन्छ प्रियहरू, म आजको यो वचन यत्तिकै राख्छु। यो वचन सुनाइमा पढाइमा प्रभुले आशिष दिउन्। तपाईँहरू सबैजनालाई जय मसीह।